कसैको माया जिन्दगीसँग खेलबाड नगर्नुहोस्। यो नसोच्नुहोस् कि म चाहिँ उसलाई मेरो मतलब पुरा भयो, मेरो इच्छा चाहना पुरा भयो, अब त के छ र, ऊभन्दा मैले राम्रो पाउँछ, ऊभन्दा मैले धनी पाउँछ भनेर कसैको मन, कसैको मायासँग कहिले पनि खेलबाड नगर्नुहोस्। तिमीले पो आफ्नो स्वार्थ, मतलब, इच्छा चाहनाको लागि उसको शरीरसँग, उसको जिन्दगीसँग खेलबाड गरेको होला। उसले त तिमीलाई निस्वार्थ रूपमा माया गरेको पनि त हुन सक्छ नि त। विश्वास गरेर, माया गरेर, आफ्नो फ्यामिली पुरा जिन्दगी त्यागेर माया गरेको हुन्छ। यतिसम्म माया गरेको हुन्छ कि सायद उसले आफ्नो खुसी, आफ्नो इच्छा चाहनाहरू पनि भुलेको हुन्छ कि तिम्रो मायामा। यो नसोच्नुहोस् कि अब मेरो इच्छा चाहना पुरा भयो, ऊ त यस्तो छ उस्तो छ भनेर उसलाई नचाहिँदो नचाहिँदो कामहरू भनौँ न, ब्लेमहरू लगाएर होइन, भयो त तिमीले आफ्नै इच्छा गर्न, आफ्नै खुसी हो, जे गरे नि गर्न, मलाई के मतलब भन्ने होइन, उसको जिन्दगीबाट टाढा हुन खोज्ने, आफ्नो इच्छा सब पुरा भइसकेपछि होइन, पैसासँग तुलना गर्ने, जातसँग तुलना गरेर जसले कसैको मायालाई, कसैको जिन्दगीलाई खेलवाड गरेर रुवाएर ऊ अर्कैसँग खुसी हुन्छ नि, तर त्यो मान्छे जिन्दगीमा कहिले पनि खुसी हुँदैन के। केही पल खुसी होला, केही क्षण खुसी होला, तर उसले जिन्दगीमा उसले जस्तो निस्वार्थ माया गर्ने कहिले पनि पाउँदैन। अनि कसैलाई रुवाएर, कसैको मन टुटाएर, कसैको आँसु बगाएर यो नसोच्नुहोस् कि म चाहिँ जिन्दगीभरि खुसी हुन्छ भनेर, किनकि माथिबाट भगवान्ले हेरिरहेको हुन्छ। कसैको निस्वार्थ मायालाई रुवाएर, कसैको मनलाई रुवाएर म चाहिँ खुसी हुन्छ है, अरूलाई खुसी दिन्छु भनेर कहिले पनि नसोच्नुहोस् कि माया गर्छु नभन्नु, मायाको आश्वासनै नदेखाउनु। यदि माया गर्छु भनेर कसैले आश्वासन देखाएपछि उसलाई धोका पनि नदिनुहोस्, नरुवाउनु पनि के, किनकि मायामा धन सम्पत्ति जात भात हेरेर कहिले नछोड्नुहोस्, किनकि कसैको आँसुले पिर्यो भने यति पिर्छ कि, यति पिर्छ कि त्यो पछि थाहा पाउँछ कि के रहेछ यसको परिणाम, यसले गर्दा म आज यस्तो भइरहेछ, मैले किन यसलाई गुमाएको रहेछु भनेर आफू नै पछि त्यसरी रुनु नपरोस् के। त्यही भएर कसैको मायासँग कहिले पनि खेलबाड नगर्नुहोस्, बरु भन्नुहोस् मनै नदिनुहोस्, म तिमीलाई मनै पराउँदैन पनि भनिदिनुहोस्।